मैं तुम्हें बुला दूं ए और नहीं सकता और तुम मुझे बुला दो ए बे और दोगा। तर तिमी हुन्छ भने मेरो शुभ शुभ।
तर तिमी हुन्छौ भने मेरो शुभ शुभ।
Please tell me something that I don't know.
हो, थाहा छैन मलाई यो।
थाहा छ कि छैन?
त्यो त मलाई पनि थाहा छैन।
एकदम राम्रो स्टार्ट गर्दै हुन्थ्यो। प्र्याङ्क पनि भएको थियो एकदमै ठुलो है। त्यो प्र्याङ्कको केही सम्झना केही छ भने होइन, एकदमै कस्तो भएको थियो त्यो बेला त्यो प्र्याङ्क हुँदै गर्दाखेरि होइन, क्रिस्टिनलाई कस्तो भएको थियो र हरिहरजीलाई कस्तो भएको थियो?
दिखने में मैं लगता हूँ बहुत स्वीट इनोसेंट एंड स्वामी टाइप का ना, लेकिन आदमी हूँ बहुत हरामी टाइप का।
त्यसो भने झन् रिसाउँछ नि होइन?
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको अर्को एपिसोडमा। र आज न्युज फिल्मको यो ब्रान्ड न्यू एपिसोडमा मसँग शुभ लभ जोडी हुनुहुन्छ ज्योतिष तथा नायक हरिहर अधिकारी र डेब्युटेन्ट हुनुहुन्छ, नवनायिका हुनुहुन्छ क्रिस्टिन पौडेल। स्वागत छ यहाँहरूलाई।
नमस्ते, thank you so much.
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर हजुरलाई
एकदमै है, एकदम ठिक छ म पनि। आजबाट गीत रिलिज भएको छ है, तिमी हुन्छौ मेरो शुभ लभ। कतिको एक्साइटेड हुनुहुन्छ यो गीतलाई लिएर?
गीतलाई लिएर एकदमै एक्साइटेड पनि छौँ, नर्भस पनि छौँ अनि डेफिनेटली अब एक्सपेक्टेसन्स त हुन्छ नै, यति धेरै मिहिनेत गरेको छौँ। हामी मात्रै नभएर हाम्रो इन्टायर टिमले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ यो गीतको लागि। हाम्रो कोरियोग्राफरदेखि लिएर डिरेक्टर, प्रड्युसर सबैको नै एकदमै धेरै कन्ट्रिब्युसन छ। सो या हामी एकदमै धेरै एक्साइटेड प्लस नर्भस पनि छौँ।
ओके, ड्रेस पनि दुईजनाको है, एकदमै दुईजना मिलेर सल्लाह गरेर लगाएको छ क्या, ब्ल्याक ब्ल्याक दुईजनाको एकदम कम्बिनेसन मिलिरहेछ। आफ्नो ड्रेसको बारेमा केही भनिदिनुहोस् न, you're looking so gorgeous है यो ड्रेसमा, केही भनिदिनु।
Thank you so much. यो मेरो ड्रेस चाहिँ I really wanna thank मेरो कोरियोग्राफर हाम्रो रविन परियारजी हुनुहुन्छ, उहाँले चाहिँ एकदम हामीलाई हेरेर राम्ररी डिजाइन गर्नुभएको छ यो लुगा।
हरिहरजीको के छ? एकदम सल्लाह हो दुईजनाको ब्ल्याक लगाउने भनेर।
सल्लाह हो, हाम्रो ड्रेस डिजाइनर सरको सल्लाह होला यो होइन, प्लानिङ उहाँकै अनुसार भयो। हजुर।
क्रिस्टिन चाहिँ एकदमै राम्रो देखिनु भएको छ यो ड्रेसमा होइन, उहाँलाई कसरी तारिफ गर्नुहुन्छ हरिहरजीले आफ्नो को एक्ट्रेसलाई?
तारिफ क्या भन्ने एउटा गीत, तारिफ करू क्या भन्ने छ नि, तर त्यो गीत गाउन आउँदैन, त्यसरी नै गीत गरेर
हजुर हजुर, त्यसो भए आज रिलिज भएकै गीत गाइदिनु न त।
गीत गाउन उहाँलाई एकदम राम्ररी आउँछ है,
हुन्छ भने दिन्छु।
हो हजुर
अघि भर्खर निशानजीले गीत गाउनुभयो, फेरि बिगारिदिन्छु मैले गीत होइन। त्यही हो, अब गीत त गाउनै पर्दैन नि, आउट।
हजुर। क्रिस्टिन चाहिँ के भन्नुहुन्छ, उहाँलाई कसरी तारिफ गर्नुहुन्छ?
उहाँलाई एकदम राम्रो देखेको छ होइन, त्यही हो म्याच गराएर लगाउनु भएको छ।
हजुर
अब यो डिजाइनरले गर्दा पनि होला, सो राम्रो देखिनु भएको छ।
ओके, हरिहरजीलाई म सोध्न चाहेँ होइन, आज गीत सबैजना सँगै बसेर हेर्दा, पत्रकारहरूसँग होइन, मेकर्सहरूसँग आज सँगै बसेर, टिमसँग सँगै बसेर हेर्दा कस्तो लागिरहेको थियो? नर्भस हुनुभएको थियो कि थिएन?
थिएँ, म नर्भस भएको थिएँ फर्स्टमा, त्यस पछाडि बिस्तारै त्यो नर्भसनेस कम हुँदै हुँदै गयो अनि अहिले ठिक छ।
हजुर, क्रिस्टिनलाई कस्तो लाग्यो आफूलाई स्क्रिनमा हेर्दा होइन, कस्तो लाग्यो? योभन्दा अझै बेटर गर्थ्यो जस्तो लाग्यो कि ओ ठिकै देखाएर छु जस्तो लाग्यो कि के फिल भइरहेको थियो?
अब डेफिनेटली अब त्यो हेरिसकेपछि त योभन्दा पनि अझै धेरै के गर्न सक्थेँ कि भन्ने त हुँदो रहेछ। बट then त्यही पनि अब हामीलाई एकदम राम्ररी गाइड गरिदिनु भएको थियो कोरियोग्राफर सरले, सो त्यो रिजनले गर्दाखेरि चाहिँ हामी सबैजना एकदम सेटिस्फाइड छौँ।
गीतकै कुरा निकालेँ मैले होइन, एउटा प्र्याङ्क पनि भएको थियो एकदमै ठुलो है, त्यो प्र्याङ्कको केही सम्झना केही छ भने होइन, एकदमै कस्तो भएको थियो त्यो बेला त्यो प्र्याङ्क हुँदै गर्दाखेरि होइन, क्रिस्टिनलाई कस्तो भएको थियो र हरिहरजीलाई कस्तो भएको थियो?
म कस्तो भएको थियो,
मलाई भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा अब आएर त्यसरी अब हामी त सुट गरेर आएको थियो नि त, एकैचोटि आउँदाखेरि चाहिँ अब के भएको टाइपको मिक्स्ड फिलिङ्स थियो त्यति बेला चाहिँ। अनि अब एकछिनपछि चाहिँ उसले एलिगेसन्सहरू उहाँप्रति लगाउन थालेपछि अब मलाई त्यो ट्रस्ट चाहिँ थियो, त्यो उसले सबै कुरा फेक कुरा बोलिरहेछ भनेर, because अब यति टाइम भइसक्यो चिनेको होइन, सो उसले एकदम नेगेटिभ कुराहरू गरिरहेको थियो नि त। अनि एकछिनमा फेरि रुन थालेपछि म आफै नै अब के भयो के भयो भइरहेको थियो।
साँच्चै हो कि जस्तो लाग्यो होला?
या एकछिनसम्म त म पनि कन्फ्युज भएँ।
हरिहरजीलाई कस्तो लागिरहेको थियो?
म कुन चाहिँ गर्लफ्रेन्ड आएछ,
गर्लफ्रेन्ड त्यति धेरै आफै घुम्ने।
कुन चाहिँ गर्लफ्रेन्ड आएछ जस्तो लाग्यो होइन। त्यो साँच्चीकै उहाँको एक्टिङ छ नि, उहाँले प्र्याङ्क गर्नुभयो, तर त्यो उहाँको पर्फर्मेन्स यति धेरै स्ट्रङ थियो कि साँच्चीकै गर्लफ्रेन्ड हो कि जस्तो फिलिङ्स आयो होइन। तर फेरि पछि प्र्याङ्क भयो होइन। त्यस्तो खालको थियो मेरो। कस्तो भन्दाखेरि मलाई एउटा माइन्डले के लागिरहेको थियो भन्दाखेरि यो प्र्याङ्क हो भन्ने मेरो माइन्डले बुझिसकेको थियो। किन भन्दाखेरि त्यहाँ त्यो हुनु भनेको एउटा सुटिङ भइरहेको ठाउँमा त्यसरी आउनु भनेको प्र्याङ्क नै हो भन्ने थाहा पाइसकेको थिएँ मैले। तर पनि फेरि होइन क्या यति कन्फिडेन्टसँग भनिरहेको छ, यो टाइपको थियो। त्यस्तो नै भयो, जस रमाइलो भएको थियो त्यो।
हल्का डर चाहिँ थियो कि थिएन मनमा?
डर भन्दा नि रिस उठिरहेको थियो अलिअलि, त्यसपछि फेरि कुल डाउन भइहाल्यो।
हजुर, भन्नाले अब हजुरलाई थाहा थियो होइन मेरो गर्लफ्रेन्ड यो होइन, यतिकै के भइरहेछ भनेर कन्फ्युजनमा हुन्थ्यो, तर अरूले चाहिँ के सोच्ला भन्ने त्यो डर थियो कि थिएन?
होइन है, मलाई ट्रुथ त ट्रुथ नै हो होइन, अरू मान्छेहरूले के सोच्नुहुन्छ भन्ने डर थिएन, किनकि 1 घन्टा 2 घन्टा 3 दिन 4 दिन पछाडि त रियालिटी अगाडि आइहाल्छ नि, त्यही भएर। हजुर,
रियल लाइफमा चाहिँ त्यस्तो भएको छ कि छैन? मेरो बोयफ्रेन्ड हो भनेर कसैले त्यस्तो तङ गरेको छ कि छैन?
रियल लाइफमा भएको छ नि अफिसमा होइन, त्यो भएको छ, अनि पुलिस केस पनि परेछ, त्यो मैले धेरै भनिसकेको छु। हजुर, थाहा त्यो बाहेक अरू त भएको छैन।
त्यो बाहेक अरू छैन।
हजुर,
क्रिस्टिनको लाइफमा त्यस्तो भएको छ कि छैन?
मेरो लाइफमा त्यस्तो भएको छैन।
छैन। कतिको प्रपोजलहरू आउँछ?
प्रपोजल्सहरू चाहिँ अब आइरह हुन्छ, अब म त्यही अनुसारले राम्ररी उहाँहरूको फिलिङ्सलाई एप्रिसिएट गरेर रेस्पेक्ट गरेर नै डिल गर्छु।
हजुर, ओके, एज अ एक्टर होइन, एज अ को एक्टर हरिहरजी कस्तो मान्छे हुनुहुँदो रहेछ त? सबैलाई थाहा छ होइन, उहाँ एकदम पपुलर ज्योतिष र अब एक्टिङतिर पनि लाग्नु भएको छ होइन, एज अ पर्सन उहाँ कस्तो पाउनुभयो?
बिसाइड्स उहाँको प्रोफेसन चाहिँ मैले पर्सनली भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै पोलाइट, केयरिङ अनि कसैलाई पनि नराम्रो नगर्ने हुन्छ नि। म अहिलेसम्म पनि उहाँले कसैलाई नराम्रो भनेको अथवा नराम्रो गरेको थाहा पाएको छैन। सो एकदमै पोजिटिभ नेचरको मान्छे हुनुहुन्छ उहाँ।
हजुर, ओके, दर्शकलाई पनि होइन अहिलेसम्म उहाँको बारेमा थाहा नभएको एउटा इन्ट्रेस्टिङ कुरा केही छ भने आज भनिदिनुहोस् न हरिहरजीको।
त्यसो इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई अहिले याद आएन।
हरिहरजीलाई म सोध्छु त्यसो भए होइन, यही क्वेसन, उहाँ एज अ को एक्ट्रेस कस्तो हुनुहुँदो रहेछ क्रिस्टिनजी?
राम्रो हुनुहुँदो रहेछ,
राम्रो हुनुहुन्छ।
राम्रै हुनुहुन्छ एज अ को एक्ट्रेस।
हजुर,
त्यसपछि त्यही हो, सेम।
उहाँको बारेमा केही इन्ट्रेस्टिङ त्यस्तो कुरा आफूले नोटिस गर्नुभएको?
अब she is interesting,
त्यही हो,
it's a package of interesting.
एकदमै उहाँको मनपर्ने कुरा चाहिँ के लाग्छ, के नोटिस गर्नुहुन्छ क्रिस्टिनजीको फर्स्ट उहाँलाई भेट्दा होइन, के नोटिस गर्नुभयो?
उहाँलाई भेट्दा त फर्स्टमा उहाँलाई नै नोटिस गरेँ।
त्यही पनि एउटा स्पेसिफिक कुरा हुन्छ नि,
स्पेसिफिक कुरा चाहिँ उहाँको नोटिस गरेँ होइन, त्यो मैले एज अ स्पेसिफिक चिजमा हेर्न नै उहाँलाई नै मैले नोटिस गरेँ।
पुरै नोटिस गर्नुभयो।
हजुर, पुरै टप टु बटम।
पुरै नोटिस गर्दा होइन फर्स्ट भेट्दा चाहिँ कस्तो लागेको थियो क्रिस्टिनजीलाई? फर्स्ट भेट्दा त्यो अलिकति फ्ल्यासब्याकमा गएर सम्झिनु थोरै होइन, कस्तो लागेको
फर्स्टचोटि भेट्दाखेरि चाहिँ मलाई सिक्स सेन्सले भनिसकेको थियो होइन कि यो मुभीको एक्ट्रेस चाहिँ उहाँ नै हो जस्तो फिल भयो कि उहाँलाई फर्स्ट टाइम भेट्दाखेरि हामी एउटा ठाउँमा डिरेक्टर सर पनि हुनुहुन्थ्यो त्यति बेला हामीसँग, यो उहाँलाई नै फाइनल गर्नुहुन्छ भन्ने मलाई लागिसकेको थियो, फाइनली त्यही भयो। हजुर, नपत्याए सोध्नुभयो हुन्छ, यहीँ हुनुहुन्छ हाम्रो सर।
थियो? कुरा बताइहाल्छु। क्रिस्टिनजीलाई फर्स्टमा उहाँ भेट्दा होइन, उहाँ त एकदम पपुलर फेस, पहिलादेखि सबैले चिनिरहेको होइन, उहाँलाई देख्दा चाहिँ फर्स्ट फिलिङ के थियो? फर्स्टमा कस्तो लागेको थियो, कस्तो होला भन्ने लागेको थियो?
मलाई पनि मैले मुभी गरेँ भने उहाँ एउटा राम्रो को एक्टर हुनुहुन्छ जस्तो फिल भएको थियो।
उहाँ नै एक्टर हो जस्तो लागेको थिएन नि।
उहाँ अब लागेको थियो, मलाई थाहा थियो भेट्न जाँदाखेरि नै। सो या मैले त्यही अनुसारले अब जाँदाखेरि आफूले पनि त्यही अनुसारले एनालाइज गरिन्छ नि त आफ्नो को एक्टर भनेपछि, त्यही हो।
ओके, अब चाहिँ हामी दुवैजनासँग यहाँहरूसँग म एउटा गेम खेल्नेछु। यो गेमको नाम रहेको छ how well do you know each other. एकअर्काको बारेमा कतिको थाहा पाउनु भएको छ होइन, कतिको केमिस्ट्री छ दुईजना बिचमा, आज हामी चेक गर्नेछौँ। र फर्स्टमा कसलाई सोधौँ?
उहाँलाई लेडिज
Ladies first. Okay, म हरिहरजीको केही क्वेसनहरू गर्नेछु, कतिको थाहा हुँदो रहेछ है त क्रिस्टिनजीलाई। रेडी हुनुहुन्छ होइन?
रेडी छु।
ओके, फर्स्ट क्वेसन रहेको छ, हरिहरजीले आफ्नो +2 कुन कलेजबाट गर्नुभएको थियो होला?
ट्रिनिटी।
ओके, सेकेन्ड, उहाँले एउटा म्युजिक भिडियो पनि गर्नुभएको थियो पहिला, थाहा छ कि छैन?
हो, थाहा छैन मलाई यो।
त्यो त मलाई पनि थाहा छ,
गर्छ त्यो,
गर्नुभएको थियो कि थिएन?
त्यो मैले बिर्सिसकेँ।
बिर्सिसक्नु भयो?
गर्छ त्यो के हो भन्नु पऱ्यो यहाँ, के हो त्यो गीतको नाम?
गर्नुभएको छ
क्लास 12 पढ्दाखेरि एउटा त्यो सानो म्युजिक भिडियो नै, त्यो मुभी थियो एक्चुली, मुभीको सङ थियो तर सर्ट मुभी टाइपको थियो, एउटा कसैलाई मोटिभेसनल टाइपको मुभी थियो, त्यसको गरेको थिएँ त्यो, त्यही हो।
सर्ट नाम भन्छ न के हो, युट्युबमा आज गरेर हेर्नु पऱ्यो नि।
+2 मुभीको नाम +2 पढ्दाखेरि के हुन्छ यो टाइपको, त्यति बेला म कुनै प्रोफेसनमा कहीँ थिएन।
ए +2 नै?
भनेपछि थाहा रहेन रहेछ है क्रिस्टिनजीलाई।
अँ, त्यो थाहा छ।
ओके, त्यो मुभी थियो भन्नुभयो है, सर्ट मुभी टाइपको।
यस, हजुर, तर त्यो युट्युबमा छैन।
ओके,
अब युट्युबमा नभए चाहिँ मैले कसरी थाहा पाउनु भन्नु न,
कहिलेकाहीँ त्यो पनि सेयर हुन्छ नि त, मैले फर्स्टमा थाहा छ यस्तो गरेको थिएँ भनेर
कहाँ सेयर गरिदिन्छ त यो त।
सेयर गर्नु रहेछ है।
त्यस्तो सेयर त अब
मेबी त्यो राम्रो थिएन होला, त्यही भएर।
होला होला।
ओके,
ओके, उहाँको लेटेस्ट फेभरेट एक्टर को होला हरिहरजीको?
लेटेस्ट फेभरेट
लेटेस्ट फेभरेट या त उहाँलाई एकदम मनपर्ने, उहाँले एकदम अप्रिसिएट गर्ने एक्टर?
उहाँले पहिल्यैदेखि नै उहाँलाई मनपर्ने चाहिँ दिलीप राईमाझी।
हजुर हो हरिहरजी,
इन्टरभ्यूमा भनिरहेको छु भने थाहा भइहाल्छ।
होइन, थाहा थियो मलाई त्यहीपट्टि।
बलिउडबाट, उहाँले बलिउडबाट एकजनालाई एकदमै शाहरुख खान अहिलेको
शाहरुख खान।
होइन, अहिले चेन्ज भएको छ।
लेटेस्ट, अहिले चेन्ज भएको
अहिले ओके,
हजुर। र उहाँलाई चाहिँ होइन उहाँ जस्तै देखिनुहुन्छ धेरै धेरै कमेन्टहरू होइन।
वरुण धवन, शाहरुख खान,
टाइगर श्रफ हो।
मेरो फेभरेट त वरुण धवन हो।
वरुण धवन हो त्यो, वरुण धवन हो।
ओके, उहाँले चाहिँ होइन श्रीलङ्काबाट चाहिँ उहाँलाई एउटा अवार्डले अप्रिसिएट गरेको थियो होइन, 1-2 वर्ष अगाडिको कुरा हो त्यो। त्यो कुन अवार्ड थियो थाहा छ हजुरलाई?
एस्ट्रोलोजीकै थियो होइन
त्यस्तै थियो, एस्ट्रोलोजी सम्बन्धी नै हो, तर के अवार्ड थियो त्यो?
त्यो चाहिँ, अब एस्ट्रोलोजी रिगार्डिङकै थियो, तर के थियो त मलाई कहाँ थाहा, जे होस् एस्ट्रोलोजी बेस्ड नै थियो त्यो।
बेस्ट एस्ट्रोलोजर अफ नेपाल थियो।
जे होस् एस्ट्रोलोजी त्यही त भयो नि।
या ट्रु,
ओके, हरिहरजीको चाहिँ पोखरामा जुन प्र्याङ्क भएको थियो नि, उहाँसँग जुन प्र्याङ्क भएको थियो, त्यो प्र्याङ्क गर्ने लेडीको नाम के थियो होला याद छ?
मुस्कान।
कस्तो याद गर्नुभयो अरे? हरिहरजीलाई थाहा थियो कि थिएन?
मलाई थाहा थियो।
थाहा थियो।
हजुर
हामी एड छौँ फेसबुकमा पनि।
ए ओके, जे होस् अलमोस्ट मिलाउनु भयो होइन, त्यही एउटा म्युजिक भिडियोको मात्रै थाहा भएन, त्यही पनि त्यो त उहाँले नै बिर्सिसक्नु भएको रहेछ। ओके ठिक छ, अब हरिहरजीको रेडी हुनुहुन्छ
हजुर, Am I ready?
Okay, कतिको थाहा रहेछ त क्रिस्टिनजीको बारेमा, आज हामी त्यही सोध्नेछौँ। क्रिस्टिनजीले मिस टिन टाइटल जित्नु भएको थियो, त कुन इयरको जित्नु भएको थियो?
Miss Teen 2017.
Right answer.
Right.
Please tell me something that I don't know.
Okay, हामी अरू चेक गर्छौँ है। उहाँको फेभरेट एक्टर को होला?
Varun Dhawan.
उहाँले होइन, नेपालबाट उहाँले एकदम अप्रिसिएट हरिहरजी नै हो त?
म
होइन, को होला?
अरू नै कोही हुनुहुन्छ?
Anup Vikram. Anup Vikram.
या
सेयर गर्नुभएको थियो?
थाहा थियो होला, नर्मली कुरा गर्दाखेरि सेयर हुन्छ।
कस्तो कस्तो लाग्छ उहाँलाई? कहिलेदेखि उहाँलाई एकदमै उहाँको काम हेर्न थाल्नुभयो होइन, कहिलेदेखि उहाँलाई एकदम मन पर्न थाल्यो?
मलाई चाहिँ अनुप विक्रम शाहीको मेन चाहिँ एक्टिङ पनि एकदमै राम्रो लाग्छ, तर जसरी उहाँले चाहिँ आफूलाई प्रेजेन्ट गर्नुहुन्छ नि, उहाँको पर्सनालिटी चाहिँ एकदमै राम्रो लाग्छ क्या मलाई, एकदमै एट्र्याक्टिभ लाग्छ। सो या मैले मुभी पनि उहाँको हेरेको छु, क्री हेरेको छु, लिलीबिली हेरेको छु, त्यसमा पनि नेगेटिभ क्यारेक्टर छ नि त, त्यही पनि एकदमै नै स्ट्रङ क्यारेक्टर कि एकदमै राम्रो। नर्मली अब मान्छेहरूले नेगेटिभ क्यारेक्टरलाई त्यस्तो एक्सेप्ट गर्न सक्दैन नि त, त्यही पनि एकदमै राम्रो लागेको थियो मलाई।
हजुर, यता छेउमा बस्नुभएको हाम्रो एक्टरको बारेमा पनि केही भन्नु, उहाँ कस्तो लाग्छ?
उहाँ राम्रो हुनुहुन्छ, अब के भन्नु मैले।
उहाँको एक्टिङको केही तारिफ गरिदिनु न प्लिज, उहाँले रिक्वेस्ट गरिदिनुहोस्।
एक्टिङको त मैले पहिलेदेखि नै भनिरहेको होइन, एकदमै राम्रो एक्टिङ मैले सोचेको पनि थिइनँ, किन भन्दाखेरि उहाँ अलरेडी एउटा प्रोफेसनमा लागिसकेको मान्छे, अब एक्टिङ अब भए पनि एभरेज होला भन्ने सोचेको थिएँ क्या मैले चाहिँ, बट then अब त्यो सँगै काम गरिसकेपछि चाहिँ एकदमै कम्प्लिटली डिफ्रेन्ट पाएँ मैले चाहिँ, एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ।
हजुर, ओके, नेक्स्ट क्वेसन रहेको छ, उहाँले एउटा म्युजिक भिडियो नि गर्नुभएको छ क्रिस्टिनजीले, त्यो म्युजिक भिडियोलाई कसले गाउनुभएको थियो, सिङ्गर को थियो?
Singer I don't know, थाहा छैन।
भन्न लाग्नु भएको अन्त I don't know, थाहा छैन। हेर्नु भएको छ कि छैन?
एकचोटि हेरेको थिएँ।
हेर्नु भएको छ।
हजुर,
उहाँ सुशान्त केसीले गाउनुभएको छ त होइन, त्यसमा फिचर हुनुभएको छ क्रिस्टिनजी, र कतिजनालाई थाहा पनि छैन होला होइन, उहाँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। सो एउटा मिलाउनु भएन है। क्रिस्टिनजीको इन्स्टाग्राम एकाउन्टमा उहाँको नाम के छ?
Christine Paudel.
मैले यत्तिकै झुकाउनुलाई यो चाहिँ एकदम सिम्पल छ है नाम, स्पेलिङ पनि भन्नु न त्यसो भए।
CRISTIN_POUDEL। त्यही हो।
Correct answer, correct. Okay, अब क्रिस्टिनजीको एक्टिङ बाहेक होइन उहाँलाई एकदम मनपर्ने, उहाँ एकदम घर अलोन हुँदा होइन एकदमै मनपर्ने उहाँलाई के हो? एकदम फुर्सद भएर बस्दा उहाँलाई के गर्न चाहिँ एकदम मनपर्छ होला?
जस्तै कि खान अथवा केही गर्न
त्यसै टाइपको हुन्छ नि उहाँको हबी त नभनौँ, तर जे होस् उहाँलाई अलोन हुँदाखेरि एकदम उहाँले गर्न मन पराउने।
ले गर्न मन पराउने।
सङ्ग्स सुन्न र इङ्ग्लिस सङ्ग्स सुन्न,
No, incorrect.
Cooking गर्न, मान्छेको दिमाग कुकिङ गर्न।
नो।
त्यसमा एकदम एक्सपर्ट हुनुहुन्छ कि के हो?
खै अब उहाँलाई त्यस्तो फिल हुन्छ होला, बट म गर्दिनँ।
सुत्न, अल्छी।
त्यही हो।
लास्टमा मिलाउनु भयो। उहाँलाई एकदम सुत्न मनपर्छ अरे कुक पनि गर्नुहुन्छ?
सुत्न, अल्छी।
त्यो दिमाग कुक कतिको गर्नुहुन्छ?
धेरै।
धेरै गर्नुहुन्छ? के भनेर जस्तै कुक गर्नुहुन्छ?
अब त्यो
भइसक्यो।
क्रिस्टिनजी हो, कतिको कुक गर्नुहुन्छ हरिहरजी?
खै म त्यस्तो
पुरा ग्यास नसकिँदासम्म कुक गरिरहेको।
उहाँ पनि त्यस्तै हो त्यसो भने।
ओके, उहाँ होइन एकदम पपुलर ज्योतिष, कतिको सिकाउनु भएको छ यस्तो हो होइन, यो अनुसारले गर्दा यस्तो राम्रो हुन्छ भनेर आफ्नो को एक्ट्रेसलाई चाहिँ कतिको सिकाउनु भएको छ हरिहरजी?
यहाँ मलाई सम्झाइराख्नुहुन्छ अब नर्मली पनि यस्तो गर हुन्छ नि, यसरी यो पढाइलाई यति टाइम दियो, यो गर यो गर भनेर सम्झाइराख्नुहुन्छ मलाई।
ओके, सिकाउनु चाहिँ भएको छैन ज्योतिष शास्त्र हल्का?
त्यो पनि अब स्टडी हो।
बिजनेस डुबाउनु छ।
छैन छैन छैन, सिकाउनु भएको छैन।
ओके, आज रिलिज भएको होइन एकदम फ्रेस गीत तिमी बन्छौ मेरो शुभ लभ, तिमी हुन्छौ मेरो शुभ शुभ लभ, यो गीत थोरै गाइदिनुहोस् हाम्रो अडियन्सहरूको लागि।
भने मेरो शुभ तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म, म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। सचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ शुभ लभ,
तर तिमी हुन्छ भने मेरो शुभ लभ,
शुभ love.
Thank you so much, एकदमै मिठो गाउनुभयो है। अब उहाँहरूलाई गीत कस्तो लाग्छ अडियन्सहरूले प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि thank you so much. र जाँदा जाँदै अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ हरिहरजीबाट?
अडियन्सहरूलाई भन्ने एउटा चिज हुन्छ होइन, मेन चिज होइन, जस्तै कि युट्युब च्यानलको इन्टरभ्यूमा मेन चिज हुन्छ न्युज फिल्म सब्सक्राइब गर्नु होला, लाइक्स कमेन्ट सब्सक्राइब गर्नु होला, नबिर्सिनु होला। र हाम्रो सङ्ग्स मन पराउनु।
या सङ्ग्स भर्खर सङ हाम्रो सङ भर्खर आउट भएको छ, सो एकचोटि युट्युबमा गएर चाहिँ गीत हेरिदिनु होला।
टिकटक बनाउनु होला।
या टिकटक बनाउनु होला, त्यो चाहिँ नबिर्सिनु होला, भेरी इम्पोर्टेन्ट।
ओके, लास्टमा जाँदा जाँदै होइन म एउटा कुरा याद आयो, हरिहरजीले मिमिक्री पनि एकदम मजाले गर्नुहुन्छ एक्टर्सहरूको। म रिक्वेस्ट गर्छु होइन, क्रिस्टिनजीले हेर्नु भएको छ कि छैन उहाँको क्यारेक्टर गर्नुभएको?
मैले हेरेको छु।
कसको चाहिँ एकदम राम्रो गर्नुहुन्छ उहाँले?
शाहरुख खानको हेरेको छु। शाहरुख खान र वरुण धवनको पनि गर्नुहुन्छ।
ओके, त्यो दुईजना एक्टरको मैले
अनि मेन राजेश हमालको, त्यो चाहिँ गर्न लाउनु है अहिले।
अब एउटा चाहिँ गर्छु सिरियसली।
यो दुईटा गरिदिनु प्लिज, एउटा नेपाली एउटा बलिउड।
नाइ, एउटा चाहिँ म नेपाली गर्छु सिरियसली। कसको भन्नु न?
कसको गर्नु?
गरिदियो गरिदिउँ?
नाइ नाइ नाइ।
म त गर्ने।
नाइ। राजेश हमालको भन्नु न।
ओके, मलाई होइन पछाडिबाट कसैले भनिराख्नु सुनिल सेट्टीको गर्न लाउनु भनेर भनिराख्नु भएको छ, एउटा राजेश हमाल एउटा सुनिल सेट्टी। प्लिज हरिहरजी, आज गीत रिलिजको यस्तो शुभ अवसरमा होइन नाइ भन्न पाउनु।
हजुर। उसको हजुरको गरिदिउँ?
हुन्छ हुन्छ,
यो एडिट हुन्छ। ओके, राजेश हमालजीले चाहिँ होइन जस्तै उहाँले प्रपोज गर्दा मधुजीलाई कसरी गर्नुभएको थियो होला? हल्का त्यही हल्का थोरै।
राजेश हमाल जोक सुन्नु भएको छैन, उहाँले प्रपोज नै गर्नुहुन्न। राजेश दाई ग्रेट।
ओके, हरिहरजीलाई म रिक्वेस्ट गर्छु होइन, राजेश हमालको थोरै केही मिमिक्री गरिदिनुहोस् न।
होइन, अब म फर्स्ट टाइम राजेश सरसँग भेट्न जाँदाखेरि उहाँको घरमा गएको थिएँ। अनि उहाँको घरमा जाँदाखेरि अनि टक्क आउनुभयो उहाँ होइन, त्यो बुट लगाएर आउनुभयो होइन टक्क। अनि त्यस पछाडि होइन त्यो लिभिङ रुममा आउनुभयो पुरा बुट लगाएर राजेश हमाल होइन। अनि आएर यस्तो हेर्नुभयो मलाई होइन, खाना खानको लागि गएको थिएँ।
एकदम राम्रो स्टार्ट गर्दै हुन्थ्यो।
राजेश सरलाई सरी भन्न चाहन्छु फर्स्टमा होइन।
छोरी मेरो यो हात हेरिदिनुहोस् न भन्नुभएको थियो। त्यही हो, उहाँको न धेरै गर्नुहुन्न फेरि राज दाइले फेरि।
त्यति हो। ए, थोरै भयो नि it was best होइन। अब बलिउडको एकजनाको गरिदिनुहोस् न, क्रिस्टिनजीले रिक्वेस्ट गर्नुहुन्छ बलिउड।
बलिउडको मेरो फेभरेट पनि वरुण धवन हो, सो वरुण धवन।
ए, वरुण धवन।
वरुण सरको
वरुण धवनकै स्टाइलमा होइन, थोरै क्रिस्टिनजीलाई केही फकाउनु पर्दा
वरुण सरको
कसरी फकाउनुहुन्थ्यो होला?
वरुण धवनको दिखने में मैं लगता हूँ बहुत स्वीट इनोसेंट एंड स्वामी टाइप का ना, लेकिन आदमी हूँ बहुत हरामी टाइप का।
त्यसो भने झनै रिसाउँछ नि होइन? त्यसो भने झनै रिसाउँछ नि, हुँदैन त्यस्तो।
यसरी नै फकाउनुहुन्छ होला, यसरी नै फकाउनुहुन्छ होला।
हजुर, वरुण धवनले यसरी नै फकाउँछ क्या।
Last but not the least होइन, सुनिल सेट्टीजीको पनि म हजुरलाई रिक्वेस्ट गर्छु, this will be the last one.
मैं तुम्हें बुला दूँ ए और नहीं सकता, और तुम मुझे बुला दो ए मैं और नहीं दूंगा।
वा, this was the best. कस्तो लाग्यो?
म एकदम राम्रो लाग्यो।
एकदम राम्रो गर्नुहुँदो रहेछ मिमिक्री।
गिफ्ट के दिउँ आज दिनलाई केही छैन gift.
Okay, thank you so much. एकदमै रमाइलो भयो यहाँ दुईजनासँग कुराकानी गर्दा र हरिहरजीको mimicry it was the best है, यो इन्टरभ्यूको बेस्ट पार्ट थियो। Thank you so much हामीसँग कुराकानी गरिदिनु भयो र यहाँहरूलाई यो गीतको लागि र ओभरअल शुभलभको लागि all the very best wishes.
हजुरलाई पनि thank you, thank you.
Thank you so much.
Thank you.